सम्पूर्ण प्रियहरूमा सालोम अनि गुड मर्निङ छ। यो बिहानी विशेष परमेश्वरले मलाई केही शब्दहरू प्रेरणा गर्नुभएको छ, जुन शब्दहरूले तपाईँ अनि मेरो जीवनमा आनन्द र खुसीलाई लिकन आउँछ भनिकन म विश्वास गर्दछु। प्रियहरू, हाम्रो जीवनमा कहिले के हुन्छ कसैलाई थाहा हुँदैन। प्रियहरू, तपाईँ अनि मेरो जीवनमा नि प्रियहरू, कहिले के हुन्छ कसैलाई थाहा हुँदैन। प्रियहरू, यसै कारण हर समय प्रेम, एकता र बुद्धिमानी भएर जिउनु एकदमै जरुरी हुन्छ हाम्रो जीवनमा। तपाईँ हाम्रो जीवनमा नि प्रियहरू, हर समय प्रेम, एकता र बुद्धिमानी भएर जिउनु जरुरी हुन्छ। प्रियहरू, बाइबलको एक खण्डले यसरी भन्नुहुन्छ, पहिलो पत्रुस 1:24, पहिलो पत्रुस 1:24, सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता हुन्। घाँस ओइलाउँछ र फूल झरिहाल्छ। प्रियहरू, घाँस ओइलाउँछ र फूल झरिहाल्छ। तपाईँ अनि मेरो जीवन प्रियहरू घाँस जस्तो छ, अहिले छ, भरै ओइलाउँछ। प्रियहरू, जब हामी नि अरूको लागि केही राम्रो भलाइ र सहायता गर्छौँ नि प्रियहरू, जब तपाईँ र म नि अरूको लागि केही असल राम्रो र भलाइ र सहायता गर्छौँ नि, तब हामीले त्यो साँचो खुसी र आनन्द प्राप्त गर्छौँ, जुन कुरो नि प्रियहरू संसारले तपाईँ र मलाई दिन सक्दैन। बाइबलको एक खण्डमा यसरी भन्नुहुन्छ, याकुब 1:27, याकुब 1:27, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु नै जीवन हो। याकुब 1:27 भन्नुहुन्छ। प्रियहरू, जब हामी अरूको लागि केही असल राम्रो भलाइ र सहायता गर्छौँ नि, तब हामीले नै त्यो साँचो खुसी प्राप्त गरिरहेको हुन्छौँ, जुन खुसी प्रियहरू तपाईँ र मलाई अरूले दिन सक्दैन। यसै कारण सत्य र साँचो सेवा भनेको नै प्रेम हो प्रियहरू। यसै कारण साँचो सेवा भनेको नै प्रेम हो। सबैभन्दा ठुलो शक्ति नै प्रियहरू प्रेम हो। प्रियहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु यो बिहानी, म तपाईँलाई इन्करेज गर्न चाहन्छु यो बिहानी। प्रियहरू, सानो सानो असल कार्यले नि प्रियहरू, तपाईँ र मेरो नि सानो सानो असल कार्यले नि हाम्रो परिवार र समाजलाई नि परिवर्तन गर्ने क्षमता राख्दछ। प्रियहरू, तपाईँ र मेरो सानो सानो असल कार्यले नि हाम्रो परिवार र समाजलाई परिवर्तन गर्ने क्षमता राख्दछ। प्रियहरू, एक खण्डले यसरी भन्नुहुन्छ, बाइबलको एक खण्डले यसरी भन्नुहुन्छ, उपदेशक 4:12 पदले, उपदेशक 4:12 पदले यसरी भन्नुहुन्छ, एकजनालाई कसैले जित्ला, एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ। तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन, तीन सुताले बाटेको डोरी चाँडै चुटिँदैन। कति सत्य कुरो प्रियहरू। जब तपाईँ र म एकता र प्रेममा आउँछौँ नि, तब तपाईँ र मेरो जीवनबाट भले सानो काम होस्, तर हाम्रो परिवार र हाम्रो समाजलाई परिवर्तन गर्ने शक्ति राख्दछ। सानो सानो असल कार्यले हाम्रो परिवार र समाजलाई परिवर्तन गर्ने क्षमता राख्दछ। तपाईँलाई मैले भने प्रियहरू, उपदेशक 4:12मा फेरि मैले पढेँ, एकजनालाई कसैले जित्ला, एकजनालाई कसैले जित्ला, ऊ हार्ला, ऊ हार खाला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ। तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। यसको मतलब थाहा भयो हामीलाई कि तीनटा सुताले बाँडेको डोरी बलियो भएर जान्छ। प्रियहरू, नफरत र रिसमा हाम्रो जीवन बर्बाद नगरौँ। नफरत र रिसमा प्रियहरू तपाईँ र मेरो जीवन बर्बाद नगरौँ, कारण समय फर्केर आउँदैन, समय फर्केर आउँदैन। सधैँ खुसी रहने मानिसले नि प्रियहरू, सधैँ खुसी रहने मानिसले नि प्रियहरू, अरूलाई पनि खुसी दिन सक्छ। भलाइ गर्न र सबैसँग राम्रो व्यवहार गर्न कहिले नछोड्नुहोस्, कहिले नछोडौँ, किनकि अन्तमा हाम्रो जीवनमा सम्झना मात्र रहन्छ। प्रियहरू, यो शब्दले तपाईँ र मेरो जीवनलाई एउटा आनन्द र शान्तिमा ल्याएको म थाहा गर्छु। प्रियहरू, नफरत र रिसमा हाम्रो जीवन बर्बाद नगरौँ, कारण समय फर्केर आउँदैन। सधैँ खुसी रहने मानिसले अरूलाई पनि खुसी दिन सक्छ। भलाइ गर्न र सबैसँग राम्रो व्यवहार गर्न कहिले नछोडौँ, किनभने अन्तमा हाम्रो जीवनमा प्रियहरू सम्झना मात्र रहन्छ। तपाईँ अनि मेरो जीवनमा प्रियहरू सम्झना मात्रै बाँकी रहन्छ, सम्झना मात्रै रहन्छ। यदि हामीले कसै एक गरिब अनाथलाई प्रियहरू, यदि हामीले कसै एक गरिब अनाथलाई एक गाँस खाना दिन्छौँ या खुवाउँछौँ, प्रियहरू ध्यानसँगले सुन्नुहोला यो बिहानी, यदि हामीले कसै एक गरिब अनाथलाई एक गाँस खाना दिन्छौँ या खुवाउँछौँ भने नि, उसले खाँदै गरेको नि जुन सन्तुष्टि हामी देख्छौँ नि, उसले खाँदै गरेको त्यो खाना जुन सन्तुष्टि हामी देख्छौँ नि प्रियहरू, त्यो सुख र त्यो आनन्द नै मिल्छ तपाईँ र मलाई, जुन कुरो नि प्रियहरू पैसा, धन सम्पत्ति, दौलतले तपाईँ र मलाई दिँदैन। फेरि भनिदिउँ एकपल्ट, यदि हामीले कसै एक गरिब अनाथलाई एक गाँस खाना दिन्छौँ या खुवाउँछौँ, जब उसले नि प्रियहरू खाँदै गरेको त्यो दुःखमा, त्यो कष्टमा, त्यो पीडामा उसले खाँदै गरेको जुन सन्तुष्टि तपाईँ र म देख्छौँ नि, हामीलाई त्यो सुख र आनन्द नै प्रियहरू हाम्रो मनमा आउँछ। जुन आनन्द र सुख नै प्रियहरू तपाईँ र मलाई धनले, सम्पत्तिले, पैसाले, गाडी घोडाले दिन सक्दैन अनि मिल्दैन पनि। प्रियहरू, यो एकदमै मलाई यो कुरोले मेरो जीवनलाई एकदमै यो चेन्ज गरेको छ। यदि तपाईँको मन पुरा उदास छ र तपाईँ उदास हुनुहुन्छ, तपाईँ निराशा हुनुहुन्छ भने कसै एक गरिब र अनाथ विधवालाई तपाईँले खाना खुवाउनुहोस् त, तपाईँलाई त्यो आनन्द, त्यो शान्ति तपाईँलाई परमेश्वरले दिनुहुन्छ, जुन आनन्द शान्ति नि सिधै स्वर्गीयबाट आउँछ, संसारबाट, मानिसबाट होइन, तर सिधै स्वर्गीयबाट आउँछ। किनभने लेखिएको छ, अनाथ र गरिब र विधवालाई उनीहरूको कष्टमा हेरचाह गर्नु नै साँचो धर्म हो भनेर याकुब 1:27 पदमा मैले तपाईँलाई अघि नै भनेको छु। यो बिहानी यो शब्दले, यो वचनले तपाईँ र मेरो जीवनलाई आशिष दिएको हो। सम्पूर्ण परिवारमा सलोम अनि गुड मर्निङ अल।